खेल डायरी।
खेलाडीको प्रदर्शन अभिवृद्धिका लागि स्ट्रेन्थ एण्ड कन्डिसनिङ राष्ट्रिय सेमिनार सम्पन्न भएको छ। खेल विज्ञानलाई देशव्यापी बनाउने प्रतिबद्धता समेत आयोजकले बताएका छन्। नेपाली खेलकुदलाई वैज्ञानिक प्रशिक्षण प्रणालीसँग जोड्दै खेलाडीको शारीरिक क्षमता, प्रदर्शन र प्रतिस्पर्धात्मक स्तर अभिवृद्धि गर्ने उद्देश्यले आयोजित स्ट्रेन्थ एण्ड कन्डिसनिङ वैज्ञानिक सिद्धान्त र खेल प्रदर्शनमा व्यावहारिक अनुप्रयोग विषय दुई दिने राष्ट्रिय सेमिनार तथा व्यावहारिक कार्यशाला बाँसबारी स्थित नाडा एकाडेमी एन्ड रिसर्च सेन्टरमा सम्पन्न भएको हो। Institute of Sports Science and Research Nepal ISSR नेपालको आयोजनामा NADA Academy and Research Centre, राष्ट्रिय खेलकुद परिषद राखेप तथा त्रिभुवन विश्वविद्यालयको स्पोर्ट्स साइन्स कार्यक्रमको सहकार्यमा सम्पन्न सेमिनारमा देशभरका प्रशिक्षक, खेलाडी, फिजियोथेरापिस्ट, खेल विज्ञानका विद्यार्थी, खेल प्रशासक तथा स्वास्थ्य क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूको उल्लेखनीय सहभागिता रहेको थियो। दोस्रो दिनको पहिलो प्राविधिक सत्रमा डाक्टर प्रकाश प्रधान र अमृत कोइरालाले कार्यक्रम डिजाइन तथा पिरियडाइजेसन विषयमा प्रशिक्षण दिनुभएको थियो। उहाँहरूले खेलाडीको उमेर, खेलको प्रकृति, प्रतियोगिताको समय तालिका तथा शारीरिक अवस्था अनुसार प्रशिक्षण योजनालाई वैज्ञानिक रूपमा कसरी तयार गर्ने भन्ने विषयमा विस्तृत प्रस्तुति दिनुभएको हो। उहाँहरूको प्रस्तुतिले प्रशिक्षण योजनाको वैज्ञानिक व्यवस्थापनले खेलाडीको दीर्घकालीन प्रदर्शनमा महत्त्वपूर्ण भूमिका खेल्ने स्पष्ट समेत पारेको छ।
अब कुन चाहिँ ट्रेनिङ मेथड अपनाउने त? ल स्ट्रेन्थै गर्नु, कुन चाहिँ ट्रेनिङ मेथड अपनाउनु भयो? कुन चाहिँ स्ट्रेन्थ भनेर तपाईँले थाहा पाउनु पर्यो। एउटा स्ट्रेन्थ चाहिँ उसले भन्छ एक्सप्लोसिभ स्ट्रेन्थ हो, एउटा स्ट्रेन्थ के अरे स्ट्रेन्थ इन्डुरेन्स हुने हो, होइन? भने कुन चाहिँ स्ट्रेन्थ हो त्यसको लागि चाहिँ त्यो मेथड कुन चाहिँ अपनाउने? मेसोसाइकलमा यदि उदाहरणको लागि डिजाइन गर्ने हो भने स्ट्रेन्थ र पावर डेभलप गर्नु पऱ्यो भने मेसोसाइकलमा एउटा सामान्य मेथड म देखाउँछु। पहिलो विकमा एक्टिमाइजेसन, बेस बनाउने, मोडल मोडरेट भनौँ, 70% 50% इन्टेन्सिटी के कति त 4 सेट 6 रिपिटेसन, ब्याक स्क्वाट। अनि यो भनेको चाहिँ आरइटी भनेको चाहिँ रेट अफ पर्सिभ एक्जर्सन। यो भनेको एउटा स्केल हो। तपाईँको 7 भनेको एउटा मिनिमम स्केल हो, मिनिमम लोड तपाईँले।
Conditioning methods and recovery performance monitoring जुन चाहिँ हुन्छ नि, मिस्टर राजीव महर्जनले दिनुहुन्छ त्यो फर्स्टको चाहिँ, र एडभान्स रेजिस्टेन्स ट्रेनिङ। यो कुराहरू चाहिँ ट्राई टु आस्क के, क्वेसन गर्नु के, then it be more important. किन चाहिँ यो अब यसो गर्दा चाहिँ कुन चाहिँ फेजमा हो र मैले चाहिँ यो जुन चाहिँ अहिले भर्खर भनेको प्रिन्सिपल्सहरू छ नि, त्यसले चाहिँ कति चाहिँ how much are you keeping in mind के। You should always keep these things in mind and then त्यो अकर्डिङली अहिले जुन चाहिँ सेसन्सहरू हुन्छ नि, त्यो भइरहेको सेसन्सहरूमा चाहिँ you got to question yourself. I think so then it will be more beneficial for you अनि तपाईँले चाहिँ केही लिएर जानुहुन्छ। अदरवाइज थ्योरी भनेको यो तपाईँको it's all there in the books.
त्यसपछि आयोजित दोस्रो सत्रमा अस्ट्रियाका अन्तर्राष्ट्रिय प्रशिक्षक ग्रेगर ब्यालोबास तथा नाडा एकाडेमी एन्ड रिसर्च सेन्टरको टोलीले Advance Resistance Training, Power Development, Plyometrics तथा ओलम्पिक लिफ्ट प्रोग्रेसन सम्बन्धी सैद्धान्तिक र व्यावहारिक प्रशिक्षण दिनुभएको थियो। प्रशिक्षणका क्रममा खेलाडीको शक्ति, गति, सन्तुलन, विस्फोटक क्षमता तथा खेल अनुसार आवश्यक पर्ने शारीरिक तयारी आधुनिक विधिहरू प्रत्यक्ष अभ्यास मार्फत सिकाइएको थियो।
ठ्याक्क आँखाको ठ्याक्क माथि चाहिँ नि यो रड हुनु पऱ्यो, बार हुनु पऱ्यो। टु मच माथि पछाडि नै, टु मच अगाडि पनि होइन, ठ्याक्क यो आँखाको माथि बार हुनु पऱ्यो।
दिउँसोको सञ्चालन भएको अर्को सत्रमा राजीव महर्जन र रामकृष्ण महर्जनले खेल प्रदर्शन सुधारका लागि आवश्यक कन्डिसनिङ विधि सम्बन्धी प्रशिक्षण दिनुभएको थियो। उहाँहरूले विभिन्न खेलका आवश्यकता अनुसार फरक फरक प्रशिक्षण प्रणाली अपनाउनु पर्ने आवश्यकता औँल्याउनु हुँदै सहनशीलता, चुस्तता, गति तथा मांसपेशीको कार्यक्षमता अभिवृद्धि गर्ने वैज्ञानिक उपायबारे सहभागीलाई जानकारी दिनुभएको थियो।
तपाईँको म्याक्सिमम् रिह्याबमा या तपाईँलाई त्यो कसैलाई सेटिङ गर्ने।
त्यो चाहिँ पर मिनटमा कति इन्टेक गर्छ भन्ने हो। इन्टेक अर कन्ज्युम अर तपाईँले चाहिँ एक्सपेन्डिचर गर्छ भन्ने कुरा चाहिँ भिओ2 म्याक्स हो, होइन? अनि त्यो भन्दै गर्दा thinks of it as your body ceiling of aerobic energy system। त्यो भनेको चाहिँ तपाईँहरूको म्याक्स सिलिङ हो कि भिओ2 म्याक्स भनेको। हिजो तपाईँहरूले उता प्र्याक्टिस गर्न पाउनु भएन भन्दै हुनुहुन्थ्यो है, अक्सिजन लगाएर।
साथै अन्तिम प्राविधिक सत्रमा डाक्टर विवेक विक्रान्त अधिकारी, डाक्टर विकास पराजुली तथा डाक्टर सुरभ भूषालले रिकभरी व्यवस्थापन, प्रदर्शन अनुगमन, चोटपटक रोकथाम तथा स्पोर्ट्स टेक्नोलोजी सम्बन्धी प्रशिक्षण दिनुभएको हो। आधुनिक खेल विज्ञान, जीपीएस ट्र्याकिङ, प्रदर्शन विश्लेषण, रिकभरी प्रोटोकल, खेलाडीको शारीरिक अवस्था मूल्याङ्कन तथा डाटा विश्लेषणको प्रयोगले खेलाडीको प्रदर्शनलाई कसरी प्रभावकारी बनाउँछ भन्ने विषयमा विस्तृत जानकारी दिनुभएको हो।
तर सबैजनाले त्यो सोच्दैन, नसोचे भने how you can progress त भनेर प्रोग्रेस गर्नको लागि चाहिँ we have few basic movement प्याटर्नहरूलाई चाहिँ नि, ल यो एक्सर्साइज गर, this will be your delts भनेर चाहिँ नि सर्टेन लिस्ट तिम्रो लगाउन ल्याएको छु है।
एक्युट इन्जुरी जस्तो इक्जाम्पल हुन्छ नि, फुटसल खेल्दा आजकल धेरै चाहिँ यो फुटसलले गर्दाखेरि एसिएल इन्जुरीको चाहिँ इन्सिडेन्स बढेको देख्छु म। ओपिडीमा त्यही अब केयुको स्टुडेन्टहरू फुटसलमा खुट्टा ट्विस्ट भयो, मेरो घुँडा सुन्निन थाल्यो, दुख्यो भन्छ, एमआरआई गर्दा एसिएल रप्चर देखिरहेको हुन्छ। अर्को कमन भनेको यो एङ्कल स्प्रेन, यो चाहिँ अब एकदमै कमनै छ। एङ्कलमा पनि यो एन्टेरियर ट्यालोफिबुलर लिगामेन्टको इन्जुरी चाहिँ अलिक कमन छ। एङ्कल इन्स्टेबिलिटी हुने चान्सेसहरू बढी भयो।
हाम्रो खेलकुदलाई चाहिँ एउटा राम्रो हुन्छ भन्ने कुरा हो। Now what is the importance? अघि डक्टर साहबको पनि मैले स्लाइड हेरेँ, अलमोस्ट सिमिलर छ कि सबै कुराहरू सिमिलर नै हुन्छ। यो त पर्फर्मेन्स बढाउने हो, इन्जुरी फ्री गराउने हो, होइन? Faster rehabilitation rate, support better decision making, होइन? डिसिजन मेकिङ भनेको जस्तो कोही पनि खेलाडी घाइते भयो, फेरि त्यसलाई रिटर्न टु स्पोर्ट्स गर्नको लागि के न के डिसिजन त गर्ने होला नि त हामीले, सक्छ सक्दैन, यस अर नो, सक्छ भने किन सक्छ, सक्दैन भने किन सक्दैन भन्ने कुरा एन्सर दिनुपर्ने होला।
सेमिनारकै अवसरमा आइएसएसआर नेपाल र नाडा एकाडेमी एन्ड रिसर्च सेन्टरबीच एमओयुमा समेत हस्ताक्षर गरिएको हो।
धन्यवाद। एकचोटि ताली बजाइदिनु होला। यो महत्त्वपूर्ण कार्यक्रम हो। यो दुवै संस्थाको लागि नै यो एउटा ठुलो उपलब्धि हो भन्ने हामीलाई लाग्दछ।
दुवै संस्थाले आगामी दिनमा खेल विज्ञान अनुसन्धान, प्रशिक्षण तथा क्षमता विकासका क्षेत्रमा संयुक्त रूपमा सहकार्य गर्दै नेपालमा खेल विज्ञानको संस्थागत विकासका लागि हातेमालो गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। समापन समारोहमा सम्पूर्ण प्राविधिक सत्रहरूको समीक्षा, विशेषज्ञहरूसँग प्यानल छलफल, सहभागीहरूको अनुभव आदान प्रदान तथा प्रमाणपत्र वितरण गरिएको थियो। आइएसएसआर नेपालका अध्यक्ष डाक्टर रूपेश केसी लगायतका पदाधिकारीहरूले एक कार्यक्रमबीच सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्नुभएको हो।
मुकेश राज श्रेष्ठ, कृपाश्री, सुप्रिना महर्जन, सुमोल, साधन डंगोल, निता खड्की, उजुमा पाण्डे, रोशन पराजुली, विपिन, आस्था बस्ना पौडेल, अनिश कुमार, विवेक गुरुङ, विवेक चौहान, रविन्द्र लाल महर्जन, अर्कै नाम।
कार्यक्रममा सहभागी प्रशिक्षक, खेल विज्ञानका विद्यार्थी, फिजियोथेरापिस्ट, प्रशिक्षक, खेलकर्मी तथा स्वास्थ्यकर्मीहरूले नेपालमा खेल विज्ञानको विकासका लागि यस्ता कार्यक्रम निरन्तर सञ्चालन हुनुपर्ने धारणा समेत राखेका थिए। आइएसएसआर नेपालका अध्यक्ष डाक्टर रूपेश केसीले खेल विज्ञान अब केही सीमित व्यक्तित्वको विषय मात्र नरहेको उल्लेख गर्नुहुँदै इच्छाशक्ति भएका सबै खेलाडी, प्रशिक्षक र खेलकर्मीहरूले यस्ता प्रशिक्षणमा सहभागी हुनुपर्ने समेत बताउनु भएको छ। नेपालमा वैज्ञानिक प्रशिक्षणको संस्कृतिलाई विस्तार गर्न आगामी दिनमा देशका विभिन्न प्रदेश र जिल्लामा पनि यस्ता सेमिनार छिट्टै सञ्चालन गर्ने प्रतिबद्धता समेत उल्लेख गर्नुभएको छ।
त्यसैगरी अस्ट्रियाका अन्तर्राष्ट्रिय प्रशिक्षक ग्रेगर बियालोवासले नेपालका प्रशिक्षक तथा खेलकर्मीसँग आफ्नो ज्ञान र अनुभव आदान प्रदान गर्न पाएकोमा खुसी व्यक्त गर्नुभएको छ। उहाँले नेपाली खेल क्षेत्रमा सिक्ने उत्साह अत्यन्त सकारात्मक रहेको उल्लेख गर्नुहुँदै आगामी दिनमा पनि यस्ता कार्यक्रममा सहभागी भई आफ्नो अनुभव बाँड्ने अवसरको अपेक्षा समेत राख्नु भएको छ। आफ्नो ज्ञान अरूसँग साझा गर्न पाउँदा आफू गौरवान्वित भएको उहाँले बताउनु भएको छ। यस्तै डाक्टर विवेक विक्रान्त अधिकारीले आफूले आर्जन गरेको ज्ञान सिप नयाँ पुस्ताका प्रशिक्षक तथा खेलकर्मीलाई हस्तान्तरण गर्न पाउँदा खुसी लागेको बताउनु भएको छ। नेपालमा खेल विज्ञानको प्रयोग बढ्दै गए खेलाडीको प्रदर्शनमा उल्लेखनीय सुधार आउने विश्वास समेत उहाँले व्यक्त गर्नुभएको छ। कार्यक्रमको समापनमा सेमिनार सफल बनाउन योगदान पुर्याउने विशिष्ट व्यक्तित्व, प्रशिक्षक तथा सहकार्य गर्ने संस्थाका प्रतिनिधिलाई मायाको चिनो प्रदान गरी सम्मान गरिएको हो। आयोजक संस्था ISSR नेपालले खेल विज्ञानमा आधारित अनुसन्धान, आधुनिक प्रशिक्षण प्रणाली तथा दक्ष जनशक्ति उत्पादनलाई प्राथमिकतामा राख्दै आगामी दिनमा अझ व्यापक रूपमा यस्ता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कार्यक्रम सञ्चालन गर्ने समेत जनाएको छ। आयोजकका अनुसार यस्ता कार्यक्रमले नेपाली खेलाडीलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्षम बनाउनका साथै नेपालको खेलकुद क्षेत्रमा वैज्ञानिक अभ्यासलाई संस्थागत रूपमा स्थापित गर्न महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा राखेका छन्। हुन्छ सर, यो जुन 2 दिन के अरे तपाईँहरूले चाहिँ सेमिनार चाहिँ सुरु गर्नुभयो, यसको यो विषयलाई लिएर चाहिँ फाइदा बेफाइदा हुने र कतिजना सहभागी हुनुभएको छ, हजुरले जुन कुराहरू सिकाइराख्नु भएको छ र त्यो चिजले कतिको बेनिफिट फाइदा हुन्छ कि हुँदैन उहाँहरूलाई, त्यो सम्बन्धी जानकारी दिनुहोस् न।
यो हामीले 2 दिने जुन स्ट्रेन्थ एन्ड कन्डिसनिङको लागि सेमिनार गरेको छौँ, यसमा चाहिँ सबैभन्दा मेन त नेपालमा किन स्ट्रेन्थ एन्ड कन्डिसनिङ चाहिँ महत्त्वपूर्ण छ, स्पेसली अहिलेको अवस्थाबाट चाहिँ, चाहे त्यो स्पोर्ट्समा होस्, चाहे त्यो हाम्रो दैनिक लाइफस्टाइलमा होस्, स्ट्रेन्थ एन्ड कन्डिसनिङको इम्पोर्टेन्स के छ, नेपालमा स्पोर्ट्स एन्ड कन्डिसनिङ किन चाहिन्छ भनेर चाहिँ हामीले जुन प्रोग्राम गरेको छौँ, यसमा चाहिँ खुसी लाग्ने कुरा के भने फिजियोथेरापिस्टहरू, फिजियोथेरापीको स्टुडेन्टहरू आउनुभएको छ, एक्सर्साइज साइन्सको स्टुडेन्टहरू आउनुभएको छ, कति स्पोर्ट्स एथलिट्सहरू आउनुभएको छ। सो यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ नि इम्पोर्टेन्स बुझाउनको लागि चाहिँ नि धेरै महत्त्व मिलेको छ। र ओभरअल जुन हाम्रो एथलेटिक पर्फर्मेन्सेस चाहिँ जुन छ, नेपालको एथलेटिक पर्फर्मेन्स चाहिँ एउटा बटलनेकमा चाहिँ नि हामी अड्किएको चाहिँ जुन महसुस छ, त्यसलाई ब्रेक थ्रु गर्नको लागि यो स्ट्रेन्थ एन्ड कन्डिसनिङ जुन चाहिँ evidence based scientific method of training चाहिँ कसरी हाम्रो एथलिट्सहरूलाई अझ पर्फर्म बेटर गराउने भन्ने कुरालाई चाहिँ सिकाउन मद्दत हुने भएकोले गर्दाखेरि धेरै राम्रो रिजल्ट र रेस्पोन्स पनि पाएका छौँ हाम्रो फिजियोथेरापिस्ट साथीहरू, हाम्रो एथलिट साथीहरू र एक्सर्साइज साइन्सको स्टुडेन्ट साथीहरूबाट चाहिँ कि यस्तो चिजहरू भनेको चाहिँ अवमुखीकरण हो, मेनली मान्छेहरूलाई सिकाइराखेको हो चाहिँ के भनेर अवेरनेस हो। सो एटलिस्ट बिगिनिङ चाहिँ राम्रो सुरुवात भएको छ। सो त्यही भएर होपफुल्ली हामी फ्युचरमा पनि यस्तो खालको प्रोग्राम्सहरू चाहिँ अलि लामो ड्युरेसनको लागि चाहिँ प्रोग्राम्सहरू चाहिँ गर्न सक्छौँ, अथवा अरू फ्रिक्वेन्टली चाहिँ यस्तो खालको वर्कसपहरू फ्रम स्कुल लेभलदेखि नै पनि टु हामी अर्गनाइजेसन लेभलसम्ममा पनि गएर मान्छेहरूलाई चाहिँ यो कुरा स्ट्रेन्थ एन्ड कन्डिसनिङको इम्पोर्टेन्स बुझाउने र हाम्रो जुन स्पोर्ट्स छ त्यो स्पोर्ट्समा यसलाई इन्कर्पोरेट गरेर हाम्रो ओभरअल एथलेटिक पर्फर्मेन्सेसहरू, हाम्रो खेलमा गरेको पर्फर्मेन्सेसहरूलाई चाहिँ इन्हान्स गर्न सकियो भनेदेखि हाम्रो ओभरअल स्पोर्ट्सलाई नै पनि बेटर गर्न सकिन्छ र डेभलप गर्न सकिन्छ। सो यस्तो खालको वर्कसप्सहरू हुनु जरुरी छ र वर्कसपको साथसाथमा सानो सानो ट्रेनिङ प्रोग्राम्सहरू जस्तै एथलेट्सको लागि, कोचको लागि चाहिँ हुन जरुरी छ।
अनि सर म अर्को कुरा जोडिहालेँ, जुन कार्यक्रमहरू चाहिँ कार्यशालाहरू चाहिँ ट्रेनिङहरू चाहिँ तपाईँहरूले सिकाइराख्नु भएको छ, यो नेपालभरि सिकाउनुहुन्छ कि मतलब अनि यो सँगसँगै वार्षिक वर्षैपछि गरिराख्नुहुन्छ कि?
प्लानिङ चाहिँ हाम्रो ISSR र NADA academy and research centre चाहिँ अब हामी कोलाबोरेटिभ अप्रोचमा गएर यस्तो खालको ओरिएन्टेसन प्रोग्रामहरू, एजुकेसनल प्रोग्राम्सहरू चाहिँ हामी एटलिस्ट 3 महिनामा एकचोटि चाहिँ गर्ने, रेगुलर सिरिजमा चाहिँ गर्ने जमर्को गरिरहेको छौँ। र काठमाडौँमा मात्रै सीमित नभएर बिस्तारै हामी काठमाडौँबाट स्टार्ट गरेर भ्याली बाहिर पनि जाने प्लानिङमा चाहिँ छौँ। तर त्यसको लागि चाहिँ केही समय लाग्छ, मोर अवेरनेस भएकोले गर्दाखेरि केही समय चाहिँ लाग्छ, तर प्लानिङ चाहिँ हामी त्यसरी गर्ने प्लानिङ।
प्रायः जसो मैले चाहिँ देखिरहेको छु सर, यहाँ चाहिँ साइन्स पढ्ने विद्यार्थीहरूले मात्रै चाहिँ सहभागिता जनाइराख्नु भएको जस्तो लाग्छ मलाई। अरू अरू विद्यार्थीहरू, अरू अरू प्लेयरहरू, खेलाडीहरू पनि उहाँहरू आउनुभयो भने हजुरहरूले चाहिँ ट्रेनिङ दिनुहुन्छ?
यो प्रोग्राम चाहिँ हामीले विशेष टार्गेट नै यो एक्सर्साइज साइन्सको स्टुडेन्ट्सहरू प्लस फिजियोथेरापिस्टहरूलाई टार्गेट नै यो ग्रुपलाई नै गरेको। किन भनेदेखि पहिला सुरुमा, किनभने भोलि चाहिँ उहाँहरूले यो कुरामा इन्ट्रेस्ट भएपछि जब सिक्नुहुन्छ अनि उहाँ चाहिँ नि स्ट्रेन्थ एन्ड कन्डिसनिङको फिल्डमा आउन सक्नुहुन्छ कि। सो पहिला सुरुमा म्यान पावर प्रोडक्सनको लागि भए पनि यसमा चाहिँ संलग्न हुन सक्ने हाम्रो स्टेक होल्डर्सहरूको लागि भनेर चाहिँ यो प्रोग्राम गरेको हो। यो प्रोग्राम चाहिँ मेबी यसको कन्टेन्टहरूको डेन्सिटीलाई अलिकति लाइट गराएर मोर अब एथलिट्सहरूले, कोचेसहरूले बुझ्न सक्ने उहाँहरूको ल्याङ्ग्वेजमा चाहिँ नि चेन्ज गर्दै हामी सबैजना from students to athletes to कोचेसहरूसम्म पनि विभिन्न तहमा चाहिँ हामीले यस्तो खालको प्रोग्रामहरू चाहिँ लिएर जाने प्लानिङ गरेको छौँ।
नर्मल व्यक्तिहरूले चाहिँ सहभागिता जनाउन पाउँछ कि पाउँदैन सर?
उहाँहरूलाई पनि गराउँछौँ। उहाँहरूको लागि चाहिँ मेबी यही स्ट्रेन्थ एन्ड कन्डिसनिङ नै भनेर नहुन सक्छ, तर यसकै डिफ्रेन्ट भेरिएसन्सहरू छ नि। सो डिफ्रेन्ट भेरिएसन्सको लागि चाहिँ हामी अभियसली अवेरनेस चाहिँ गर्छौँ।
हस्, धेरै धेरै धन्यवाद sir.
Hallo, ich heiße Gregor Bjelovas. Ich komme aus Österreich und arbeite ich als Sportwissenschaftler im Leistungssport Austria, also Sportwissenschaftlich-Medizinischer Institut. Ich trainiere schon seit Jahren zusammen mit Nationalteams von Judo, Boxen, Taekwondo im Bereich der Trainingssteuerung, Trainingsberatung, Krafttraining und Konditionstraining. Ich bin nach Nepal gekommen, um hier mit dem Judo-Kämpfer, auch von dem Nationalteam und auch Everest Judo Projekt zu unterstützen. Und ja, wir haben heute, habe ich beim Seminar für Krafttraining und habe ich teilgenommen. Das muss man schreiben. Ja. Und ich bin bis Mitte August hier. Wir werden noch zusammen mit Judo-Nationalteam Trainingseinheiten durchführen und wir fahren morgen für 6 Tage nach Pokhara. Dort trainiert auch Judo-Mannschaft. Das ist ein Sportzentrum und danach komme ich wieder nach Kathmandu und fahre ich wieder nach Österreich, wo ich dann weiter auch im Moment betreue ich einige Profiboxer, Taekwondo-Kämpfer und auch Judo-Kämpfer. Danke für die Einladung und ich wünsche euch viel, viel Erfolg.
नमस्कार। हाम्रो यो 2 दिने कार्यशाला चाहिँ अब लगभग लगभग सकिन समापनतिर आइरहेको छ। यो कार्यक्रम चाहिँ समग्रमा हेर्दाखेरि अनि यो पार्टिसिपेन्टहरूसँग पनि बुझ्दाखेरि चाहिँ उहाँहरूले अहिलेसम्म राम्रै रेस्पोन्स गर्नुभएको छ। यो राम्रो रेस्पोन्सले गर्दाखेरि चाहिँ हामी झन् मोटिभेटेड भएको छौँ। अनि यो कार्यशालाको मेन उद्देश्य होइन, हामीले दिन खोजेको कुराहरू चाहिँ हामीले दियौँ जस्तो लाग्छ उहाँहरूको फिडब्याकले गर्दाखेरि, फिडब्याक सुन्दाखेरि। अनि यो प्रोग्रामले चाहिँ अझै हामीलाई मोटिभेट गरिरहेछ। अनि यस्तै कार्यक्रमहरू, यस्तै सेमिनारहरू, यस्तै वर्कसपहरू चाहिँ हामीले काठमाडौँमा मात्र होइन, देशको विभिन्न ठाउँमा, अहिले चाहिँ प्रदेशको राजधानीहरूमा पनि गएर गर्ने प्लान गरिरहेको छौँ। अनि आइएसएसआरले जुन गर्यो यो कार्यक्रम, यो गोष्ठी जुन गरेको छ, यो चाहिँ यसको एउटा उद्देश्यसँग मेल खाने प्रोग्राम हो। अनि हाम्रो उद्देश्य चाहिँ के छ भने, हाम्रो उद्देश्य भनेको खेल जित्नलाई मात्र खेल्ने होइन, त्यसलाई विज्ञानसँग कसरी जोड्ने, त्यसलाई दिगो रूपमा कसरी लाने, अनि त्यसै गर्दा गर्दै खेलाडी, प्रशिक्षक र यो खेल संस्थाहरूलाई चाहिँ एउटै छातामा कसरी समेट्ने र एउटै ठाउँमा राखेर खेलको विकास कसरी गर्ने भन्ने कुरामा हो।
त्यही कुरालाई, त्यही मेन भिजनलाई चाहिँ हामीले आत्मसात गर्दै हामीले यस्तो सेमिनार गोष्ठीहरू चाहिँ अबको भावी दिनहरूमा पनि नियमित रूपमा गर्दै जानेछौँ। अनि दुई तिनवटा प्रोजेक्ट त आजै हामीले पनि प्लान गरिरहेछौँ, त्यो पछि हामी गर्छौँ भनेर प्लान गरिरहेछौँ। तर यस्तै प्रोग्राम चाहिँ हामी विज्ञहरूसँग बसेर नेपालको खेल जगतलाई कसरी उत्थान गर्ने, खेलाडीहरूको दिगो विकास कसरी गर्ने र लामो समयसम्म खेलाडीलाई चाहिँ पर्फर्मेन्स लेभलमा कसरी राख्ने भन्ने कुरामा चाहिँ हामीले विभिन्न सेमिनारहरू गर्दै, गोष्ठीहरू मात्र नभइकन अनुसन्धान गर्दै होइन, विभिन्न खेलाडीहरूसँग कुराहरू गर्दै त्यसलाई समेट्न खोज्दै हामीले विभिन्न भावी कार्यक्रमहरू निर्धारण गर्दै जानेछौँ।
जहाँसम्म लाग्छ डाक्टर साहब, जुन कार्यशालाहरू जुन तपाईँहरूले ट्रेनिङ यो 2 दिने कार्यक्रम सुरु गर्नुभयो, सञ्चालन गरिराख्नु भएको छ होइन, यसमा चाहिँ साइन्सका स्टुडेन्ट्सहरूले मात्रै भाग लिनु पाउने या त नर्मल व्यक्तित्वहरूले पनि सिक्न पाउनु हुनेछ, यो सम्बन्धी पनि प्रश्न दिनुहोस् न।
ओके, धन्यवाद। होइन, यो साइन्सको विद्यार्थीले मात्र भाग लिन पाउने भनेर भनेको होइन हामीले, होइन। यसमा चाहिँ सबैले भाग लिन पाउनुहुन्छ। तर मैले भनिहालेँ नि तपाईँलाई, हाम्रो आइएसएसआरको उद्देश्य भनेकै खेलाडी, शिक्षक, प्रशिक्षक, होइन, खेलसँग आबद्ध वैज्ञानिकहरू, खेलसँग आबद्ध प्राध्यापकहरू सबैलाई समेट्ने हो। त्यही भएर यसले चाहिँ हामीले कसैलाई पनि साइन्स ब्याकग्राउन्ड भएकोलाई मात्र दिन्छौँ त्यसो भनेकै होइन। यो समग्र खेल एकजनालाई मात्र विकास गरेर हुँदैन, एउटा मात्र विधालाई विकास गरेर हुँदैन। त्यही भएर खेल विकास गर्नु छ भने सबैलाई समेट्नुपर्छ भन्ने मेन उद्देश्यका साथ नै हामीले यसलाई एउटा छाता सङ्गठन बनाएर लान्छौँ भन्ने कुराहरू चाहिँ भनिरहेको। त्यही क्रममा हामीले साइन्सको विद्यार्थीलाई मात्र होइन, मेडिकलको विद्यार्थीलाई मात्र होइन, फिजियोथेरापिस्टलाई मात्र होइन, खेलाडीलाई पनि, कोचलाई पनि, खेल बुझ्न चाहने खेलाडीहरू हुन चाहने मान्छेलाई पनि सबैलाई समेट्दै लान्छौँ हामीले। तर कुन लेभलको कसलाई दिने, के दिने भन्ने कुराहरू चाहिँ हामी सुरुमा अध्ययन गरेर त्यही अनुसारले चाहिँ सबैलाई समेट्दै लाने हो। यो कुनै पनि साइन्सको विद्यार्थीलाई मात्र दिने भनेर चाहिँ गरेको होइन, सबैले भाग लिन पाउनुहुन्छ। तर कस्तो खाले सेमिनार हो, केसको लागि हो भनेर हामी डिफाइन गरेर अनि सम्बन्धित व्यक्तिहरूलाई चाहिँ हामी राख्छौँ।
अनि कतिको खुसी हुनुहुन्छ जुन 2 दिने कार्यक्रम चाहिँ हजुरहरूले सञ्चालन गर्नुभयो, कतिको रेस्पोन्स छ यहाँ जति पनि आउनुभएको छ, वरिष्ठ सानोदेखि भनौँ न, सानो त नभनौँ न, ठुल्ठुला व्यक्तित्वहरू आइराख्नु भएको छ, उहाँहरूले लाभ लिइराख्नु भएको छ, हजुरले आफूले आफूलाई कतिको फिल महसुस गरिराख्नु भएको छ?
साँच्चै नै यो दुई दिने कार्यशाला लगभग लगभग समापनतिर आउँदैछ, एउटा मात्र सेसन बाँकी छ। यो यतिखेरसम्म आउने जेलसम्म चाहिँ म अहिलेसम्म खुसी नै छु। किनभने यहाँ गर्न चाहेको कुराहरू, मैले भन्न चाहेको कुराहरू, हामीले गर्न चाहेको कुराहरू चाहिँ हामीले दिन सकिरहेछौँ जस्तो लागिरहेछ। फिडब्याकहरू लिँदाखेरि, पार्टिसिपेन्टहरूको फिडब्याकहरू लिँदाखेरि चाहिँ उहाँहरूको रेस्पोन्स राम्रो छ। उहाँहरूले यस्तो प्रोग्रामहरू अझै गर्नुपर्छ, यस्तो प्रोग्रामहरू भयो भने हामीलाई इन्फर्म गर्नुहोला भन्ने जस्तो फिडब्याकहरू दिनुभएको छ। त्यसमा चाहिँ म पार्टिसिपेसनको आधारमा पनि खुसी छु। त्योभन्दा पनि बाहिर गएर हेर्दाखेरि चाहिँ यो सेमिनार गर्दाखेरि को कोलाई समेट्न सकियो भन्ने कुरामा चाहिँ झन् हर्षित छौँ हामी। किनभने हामीले विभिन्न विज्ञहरूलाई ल्याएका छौँ। विभिन्न विज्ञ जस्तै मेडिकलको डाक्टरहरू हुनुहुन्छ, फिजियोथेरापिस्ट हुनुहुन्छ, अनि स्पोर्ट्स साइन्टिस्टै हुनुहुन्छ, अनि पर्फर्मेन्स कोचहरू हुनुहुन्छ। उहाँहरूलाई सबैलाई एक ठाउँमा ल्याएर समेटेर यो गोष्ठी गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी भइरहेछौँ। अनि त्यो चाहिँ एउटा एक लेभलको सक्सेसै हो जस्तो लागिरहेछ। अनि यसले हामीलाई झन् मोटिभेट पनि गरिरहेछ। अझै हाम्रो भिजनमा आएर, भिजनकै आधारमा फेरि अझैलाई अरूलाई पनि समेटेर यस्तो कार्यक्रमहरू चाहिँ फेरि गर्नलाई मोटिभेट, उत्साह पनि प्रदान गरेको छ।
आगामी दिनहरूमा होइन हजुरहरूले अब यो कार्यक्रमहरू गर्नुहुन्छ कि गर्नुहुन्न?
आगामी दिनमा पनि यस्तो कार्यक्रम हामी निरन्तर दिन्छौँ। अब यस्तो कार्यक्रमलाई हामीले निरन्तर, अब हामीले अस्ति भर्खर हाम्रो बोर्ड मिटिङ बस्दाखेरि अब यस्तो कार्यक्रमलाई त नियमित 2 महिना, 2.5 महिना, 3 महिनामा चाहिँ एउटा कार्यक्रम भए पनि गर्ने प्लान गरिरहेछौँ। त्यही भएर अबको दिनहरूमा चाहिँ तपाईँले फ्रिक्वेन्टली हाम्रो कार्यक्रमहरू चाहिँ सुन्न पाउनुहुन्छ। अनि यसको विधा चाहिँ हामी बरु फराकिलो बनाउँदै पनि जान्छौँ। अहिले चाहिँ हामीले यो कार्यक्रम गरेको भनेको चाहिँ जेनरल सबैलाई यो के हो, किन चाहिन्छ भन्ने कुराहरू बुझाउन मेन मोटिभ थियो। त्यही भएर यो जेनरलाइज टपिक थियो। अब चाहिँ हामी स्पेसिफिक अब कुनै पनि खेललाई, कुनै पनि विधालाई एउटा एउटा विधाहरू समाएर त्यसलाई नै एउटा राम्रो तरिकाले चाहिँ लाने प्रोग्रामहरू ल्याउँदैछौँ। अब यो कार्यक्रम आजको दिनबाट चाहिँ अब चाहिँ झन् नियमित हुँदै जान्छ।
जुन कार्यक्रम योजना चाहिँ हजुरहरूले बनाइराख्नु भएको छ र गरी पनि राख्नु भएको छ, यसमा खेलाडीहरूले कतिको लाभ लिन सक्ला छन् मतलब उहाँहरूको भविष्यमा भनौँ न?
होइन, हाम्रो मोटिभै खेलाडीहरूलाई के हो स्पोर्ट्स होइन, स्पोर्ट्स त उहाँहरूलाई स्किल थाहा छ, खेलाडी भन्ने बित्तिकै स्किल भएरै आउनुहुन्छ। तर हाम्रो मेन मोटिभ के हो भने त्यो स्किलसँगै, उहाँहरूको स्किलसँगै विज्ञानलाई पनि जोड्ने क्या, विज्ञानलाई जोडेर उहाँहरूसँग भएको स्किललाई कतिको एफिसियन्ट बनाउने, अझै त्यसलाई कसरी प्रमोट गर्ने हो भन्ने कुराहरू त हामी उहाँहरूलाई सिकाउन खोजिरहेको। त्यही भएर चाहिँ खेलाडीलाई, कोचलाई, थेरापिस्टहरूलाई सबैलाई चाहिँ हाम्रो प्रोग्रामले चाहिँ फाइदा गर्छ, किनभने यो सबै भनेको अल्टिमेट भनेको खेलाडीकै पर्फर्मेन्स बिल्डअप गर्ने कुरा हो नि। उहाँहरूलाई पर्फर्मेन्स बिल्डअप गर्ने, पर्फर्मेन्स पिक लेभलमा कसरी पुऱ्याउने भन्ने कुरा हो। अनि त्यो पिक लेभल चाहिँ कतिको मेन्टेन गरेर राख्ने भन्ने कुराहरू उहाँहरूलाई सिकाउने हो नि त, भन्ने हो, जानकारी दिने हो, अनि उहाँहरूले गर्ने चाहिँ आफ्नै हो। त्यही भएर चाहिँ यस्तो कार्यक्रमले खेलाडीहरूलाई त टेवा पुऱ्याउँछ पुऱ्याउँछ, खेलाडी बाहेक कोचलाई, ट्रेनरहरूलाई, थेरापिस्टहरूलाई पनि टेवा पुऱ्याउँछ भन्ने लाग्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
यसमा अझ पनि हाम्रो कस्तो भने छोटो समयमा यो तयारी हामीले गरेका हौँ र हामीले एउटा यो ह्यान्डआउटहरू चाहिँ किनभने पेपरलेस गर्न खोजेका हो र इमेलमा हामीले जे जे पठाउने भनेका थियौँ, कतिको हामीले पुर्याउन सक्यौँ, त्यो सकेनौँ। तर आगामी दिनहरूमा यो कुराहरूलाई हामी पक्कै पनि सुधार्नेछौँ र कार्यक्रमलाई पनि अझ उत्कृष्ट कसरी बनाउने, प्रभावकारी कसरी बनाउने भन्ने कुरामा पनि हामी लाग्ने नै छौँ।
नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।